पूर्व सुसूचित अधिकार सम्बन्धमा जल, जमिन, जङ्गल र जडीबुटी लगायतका प्राकृतिक स्रोत साधनहरूको अन्तर्राष्ट्रिय तपाईँको चाहिँ श्रम सङ्गठन महासन्धि ILO 169 अनुसार रहनेछ। विकास निर्माणका कार्य गर्दा सहमतिका आधारमा कार्यहरू अगाडि बढाउने व्यवस्था गरिनेछ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली सम्बन्धमा राज्यका सबै अङ्गहरूमा आदिवासी, जनजाति, खस, आर्य, मधेसी, दलित, मुस्लिम र अल्पसंख्यक सीमान्तकृत समुदायको अधिकार सुनिश्चित गर्ने समानुपातिक प्रतिनिधित्व गर्ने व्यवस्था लागू गरिनेछ। समानता र सुरक्षाको हक सम्बन्धमा राज्यले कुनै पनि व्यक्तिलाई समुदाय, भाषा, वर्ण, धर्म, लिङ्ग, संस्कृति, परम्परा, पेसा, वैचारिक आस्था या यौनिक पहिचानको आधारमा विभेद गर्ने छैन। तर पुराना राज्य सत्ताले विभेद गरेर पीडित पारिएकाहरूलाई सुरक्षा, आरक्षण र विशेष अधिकार तपाईँको सहितको सुविधाको प्रबन्ध मिलाइन्छ। ट्रेड युनियन सम्बन्धमा अधिकार सम्बन्धमा श्रमजीवी वर्गको हितमा अर्थतन्त्र, समाज व्यवस्था तपाईँको चाहिँ सञ्चालन गरिनेछ। देशका सम्पूर्ण श्रमिक वर्गलाई अन्तर्राष्ट्रिय श्रम सङ्गठनले दिएको युनियनको अधिकार दिइनेछ। राष्ट्रिय सुरक्षा प्रणाली सम्बन्धमा संविधान अनुसार सुरक्षा निकायहरूको गठन, व्यवस्थापन र सञ्चालन गरिनेछ। राष्ट्रपति नै नेपाली सेनाको सर्वोच्च परमाधिपति रहनेछन्। सुरक्षा परिषदको सिफारिसमा सेना परिचालन हुनेछ। प्रदेश र स्थानीय सरकारको आफ्नै प्रहरीहरू रहनेछ। शासकीय तथा प्रशासनिक सुशासन, यस सम्बन्धमा केही बुँदाहरू छन्। पारदर्शिता एक नम्बरमा, देशको सिमाना सुरक्षा र आन्तरिक सुरक्षा सम्बन्धी अरूलाई थाहा हुँदा देशलाई खतरा हुन सक्ने संवेदनशील सूचनाहरू बाहेक अरू सबै कुरा सार्वजनिक गरिनेछ। बैठकहरू लाइभ गरिनेछन्। 2, मितव्ययिता। हामी फजुल खर्च गर्ने छैनौँ, सादगी जीवन जिउनेछौँ। जनताको करलाई दुरुपयोग गर्ने छैनौँ, सदुपयोग गर्नेछौँ। मितव्ययिताका लागि समय र पैसा दुवै बचाउन श्रमदान नै हाम्रो प्रमुख विधि रहनेछ। उदाहरणका लागि 50 लाख लाग्ने लागत, 50 लाखको लागतमा 6 महिनामा गर्ने काम हामी 10 लाखमा 1 महिनाभित्र गर्नेछौँ। सरकारी चालु खर्च कटौती गरी जनताको सेवा सुविधामा केन्द्रित गर्नेछौँ। विदेशमा गएर स्वास्थ्य उपचार गर्ने छैनौँ, कसैले पनि भ्रमणको न्युमा, विदेश भ्रमणको न्युमा खर्च गर्ने छैनौँ। 3, जवाफदेहिता। हामी आफूले गरेको र आफ्नो दायित्वमा रहेको गर्नुपर्ने कामप्रति पूर्ण रूपमा जवाफदेही बन्नेछौँ। आफ्नो कर्तव्यप्रति पूर्ण निष्ठा र जिम्मेवारी वहन गर्नेछौँ। अरूलाई दोष दिएर आफू जोखिने परिपाटीको अन्त्य हुनेछ। 4, आर्थिक इमान्दारी। भ्रष्टाचार विरुद्ध भ्रष्टाचारलाई रोक्न नागरिक सञ्जाल खडा गरिनेछ, नागरिक आयोग गठन गरिनेछ। सरकारी र सामाजिक दुवै प्रकारका संयन्त्रहरू निर्माण गरी परिचालन गरिनेछ। स्रोत नखुल्ने, पुष्टि नहुने सम्पत्ति राख्न दिइने छैन, पाइने छैन। डिजिटल मनी प्रविधि प्रयोग गरी अवैध पैसा कारोबार रोकिनेछ। हरेक मानिसको आर्थिक कारोबारको डिजिटल रेकर्ड राखिनेछ। हरेक मानिसको फाइनेन्सियल एकाउन्टको सरकारले रेकर्ड राख्नेछ। बिना स्रोतको सम्पत्ति सबै जफत गरिनेछ। 5, गैर राजनीतिक राज्य। कर्मचारी, प्रहरी, पत्रकार र न्यायालय जस्ता राज्यका अभिन्न अङ्गहरू, निकायहरू गैर राजनीतिक बन्नेछन्। पार्टीगत पक्षपाती पूर्वाग्रह दिने छैन। सरकारलाई न्याय होइन राजनीति गर्ने छुट हामी दिनेछौँ। 6, सूचनाको हक। यो हक सुनिश्चित गर्नेछौँ। टोल टोलमा कानुनी तपाईँको चाहिँ जानकारी सबैलाई दिनेछ। सेवा सुविधा विकास प्रक्रियाको बारेमा सर्वसाधारण जनस्तरमा जानकारी दिनेछ। तालिम तथा प्रशिक्षण दिनेछ। कानुनी सरलता, यो चाहिँ हाम्रो सुशासन सम्बन्धी कुराहरू मैले पढ्दैछु। प्रक्रिया कानुनी सरलता। प्रक्रिया अत्यन्तै झन्झटिलो कानुनी प्रक्रियालाई सर्वसुलभ बनाई ढिला सुस्तीको अन्त्य गरिनेछ। अत्यन्तै सरल।
र राजनीतिविहीन। अनेक युनियन बनाएर जनताको सेवा भन्दा धेरै राजनीति गरेर तलब भत्ता बुझ्ने कर्मचारीहरूको तपाईँको चाहिँ युनियनलाई हामी खारेज गर्नेछौँ। नौमा छ जनतासँगै सरकार, घर दैलोको सरकार बनाइनेछ। जनतासँगै भेट्ने, जनतासँगै प्रत्यक्ष घुलमिल गरेर काम गर्ने सरकार बनाइनेछ। श्रमदानलाई नै प्रमुख विधिको रूपमा अपनाएर जनताको सरकारको विषयहरूलाई सरकारको विषयहरूमा काम गर्ने सरकार बनाइनेछ। 10मा छिटो छरितो र सहज प्रशासन, जनताको शान्ति सुरक्षा सुविधाका कार्यहरूमा प्रशासनिक झन्झट हटाई छिटो छरितो सेवा प्रवाह गर्ने मिलाइनेछ, ढिला सुस्ती अन्त्य गरिनेछ। र 13 के अरे नेक्स्टमा छ नियन्त्रणका नीति। कर्मचारीहरूलाई स्थायी नियुक्ति दिएकोले कुशासन र भ्रष्टाचारको सम्भावना बढ्दो छ। गुणको आधारमा बढुवा पाउने कर्मचारी दोषको आधारमा अथवा काम नगर्ने गरी बिग्रेको अवस्थामा, घुसखोर बनेको अवस्थामा र प्रणाली अनुसार पद सोपानमा काम नगर्ने अवस्थामा, अखेरी बनेको अवस्थामा उसलाई तपाईँको चाहिँ नि त्यसो खण्डमा सरुवा मात्रै होइन, उसको जागिर निलम्बन र खारेज गर्ने व्यवस्था गर्नेछ। र यी थिए सुशासनसँग सम्बन्धित, प्रशासनिक सुशासनसँग सम्बन्धित कुराहरू। हामी विकास तथा कर नीति सम्बन्धमा केही भन्न चाहन्छौँ। वृद्धिलाई मात्रै विकास मानिने छैन। प्रकृति, संस्कृति, प्रविधिको सन्तुलित आधारमा गरिने वृद्धि र व्यवस्थापन यी दुवैको योगलाई विकास मानिनेछ। वैज्ञानिक कर लगाइनेछ। धनीबाट लिएर गरिबलाई बचाउने नीति लिइनेछ। चेतना र देशभक्ति दिनेछ। यसका लागि आवश्यक ऐन कानुन बनाइनेछ। परम्परागत ठेक्का प्रणालीलाई पनि आवश्यकता अनुसार प्रयोग गरिनेछ। सबै नागरिकलाई सबै खाले विकासमा श्रमदान मार्फत सक्रिय रूपमा जोडिनेछ। विकासको सन्तुलन सम्बन्धमा नेपालभित्रै दुईटा नेपालको भोगाईको अन्त्य गरिनेछ। पहुँच र शक्तिको आडमा गरिने असमान र अन्यायपूर्ण विकासको वितरणको अन्त्य गरिनेछ। काठमाडौँ केन्द्रित या सहर केन्द्रित विकासलाई गाउँ केन्द्रित बनाइनेछ। र दुईमा छ सीमावर्ती क्षेत्रमा विकासका पूर्वाधारहरू केन्द्रित गरिनेछ। सीमावर्ती क्षेत्रको विकासलाई ध्यान दिइनेछ। नेक्स्टमा छ भूमि व्यवस्थापन सम्बन्धमा कम उब्जनी हुने क्षेत्रहरूमा मात्रै बस्ती बसाउने नीति लिइनेछ। आवासको नाममा गरिने अनावश्यक भूमि प्लटिङ, भूमि तपाईँको खण्डीकरणलाई रोक लगाइनेछ। निजी जग्गा प्राप्तिको हदबन्दी लगाइनेछ। बासको हकमा सबैलाई हुनेछ। सुकुम्बासी समस्या समाधान गरिनेछ। भूमाफिया मुक्त गरिनेछ। विभेदबाट मुक्ति दिने स्वास्थ्य बिमा, तपाईँको चाहिँ शिक्षा बिमा, वृद्ध एकल महिला अपाङ्ग अशक्त सुरक्षा तपाईँको चाहिँ भत्ताको प्रबन्ध गरिनेछ। ज्येष्ठ नागरिक र बालबालिकालाई विशेष नीति बनाई सुरक्षा र मनोरञ्जन दिइनेछ। आश्रम र पार्कहरू खोलिनेछन्। मानव तस्करी, जबरजस्ती करनी जस्ता अपराधहरू नियन्त्रण गरिनेछ। लोपोन्मुख समुदायका लागि विशेष आरक्षण दिनेछ। एकल महिलाको जीवन सहजीकरणको नीति लिनेछ। अपाङ्गता पुनः तपाईँको चाहिँ स्थापनामा जोड दिनेछ। लागु औषध दुर्व्यसन तथा जस्ता सामाजिक विकृतिहरूको अन्त्य गरिनेछ। तेस्रो लिङ्गी समलिङ्गीको परिचय सहित कानुनी तपाईँको चाहिँ र सामाजिक न्याय दिएर सम्मान बाँच्न सक्ने वातावरण बनाइनेछ। किसान र मजदुर जस्ता उत्पादन, निर्माण र सेवाको क्षेत्रमा स्वास्थ्य र शिक्षामा विशेष सुविधा दिइनेछ। दृष्टिविहीनहरूको लागि विशेष आरक्षण र सुरक्षाको व्यवस्था गरिनेछ। को बारेमा गर्ने सोचिरहेका छौँ भने अर्को जाउँ जेनजी युवा पुस्ताको सम्बन्धमा जेनजी भर्खरका युवा अथवा सबैभन्दा कान्छो युवा पुस्ताको असन्तुष्टि, गुनासा र मागहरू र सल्लाह सुझावहरू सुन्ने नियोग बनाइनेछ, आयोग बनाइनेछ र सोही अनुसारको तपाईँको चाहिँ योजना काम कारबाहीहरू हामी अगाडि बढाउनेछौँ। जेनजीको सपनालाई योजनामा तर्जुमा गरेर नयाँ ढङ्गको राष्ट्रिय हितमा काम गरिनेछ। युवा पुस्ताको दुरुपयोग रोकिनेछ। युवा पुस्तालाई राष्ट्र निर्माणमा लगाइनेछ। युवा पुस्तालाई राष्ट्रको तपाईँको चाहिँ महत्त्वका योजना सम्पन्न गर्नका लागि जनशक्तिको रूपमा प्रयोग गरिनेछ। राजनैतिक गुण्डागर्दीमा युवालाई, जेनजीलाई प्रयोग गरिने छैन, गर्न दिइने छैन। त्यसरी दुरुपयोग दुरुत्साहनका तपाईँको चाहिँ गतिविधिलाई रोकिनेछ भने जेनजीलाई उत्पादन, निर्माण र आविष्कारमा हामी तपाईँको चाहिँ सहभागी बनाउनेछ। शिक्षा सम्बन्धमा जीवनमा उपयोगी शिक्षा पद्धति लागू गरिनेछ। सैद्धान्तिक शिक्षालाई सीमित बनाई व्यावहारिक शिक्षा लागू गरिनेछ। हप्तामा 6 दिनको 3 दिन मात्रै पढाउने व्यवस्था, पढ्ने विषयवस्तु र तपाईँको किताबको सङ्ख्या र पाठ्यभार घटाइनेछ। हप्ताको 4 दिन उत्पादन, निर्माण, आविष्कार, खेलकुद, सङ्गीत, कला र साहित्य जस्ता विषयहरूमा केन्द्रित गरिनेछ। व्यावहारिक शिक्षा हामी सक्रिय रूपमा लागू गर्नेछौँ। विद्यार्थीलाई आफूले खाने खाना उत्पादन गर्न र पकाई खान सिकाइनेछ। लगाउने लुगा सिलाउन निपुण बनाइनेछ। Driving, carpentry, electric works, mason है लगायतका तपाईँका चाहिँ तालिमहरू विद्यार्थीहरूलाई दिइनेछ। आविष्कार र इन्जिनियरिङमा विद्यार्थीहरूलाई अनिवार्य काम गराइनेछ। देशभक्ति र नागरिकको भूमिका बुझाउन 12 पासपछि अनिवार्य रूपमा 6 महिने सैनिक तालिम दिइनेछ। हात हतियार सञ्चालन के अरे तपाईँको सम्बन्धी जानकारी तथा तालिम दिइनेछ। त्यस पश्चात मात्रै उच्च शिक्षा भर्ना, उच्च शिक्षा लिन पाउने तपाईँको चाहिँ व्यवस्था गरिनेछ। उच्च शिक्षामा त्यसपछि मात्रै जाने व्यवस्था हामी गर्नेछौँ। 9 नम्बरमा नेक्स्टमा त्यही शिक्षासँग सम्बन्धित कुरा छ। कृषि क्षेत्रमा ठुल्ठुला अनुसन्धान र प्रयोगको शैक्षिक व्यवस्थाहरू मिलाइनेछ। त्यो खालका चाहिँ तपाईँको संरचनाहरूको निर्माण गरिनेछ। पढेपछि कोही पनि बेरोजगार नहुने उद्देश्य राखेर सोही मुताबिक शिक्षा लागू गरिनेछ। आवश्यकता अनुसार विषय र विधि परिमार्जन गर्दै लगिनेछ। श्रम संस्कृति र अन्य जातीय संस्कृतिबारे व्यावहारिक ज्ञान दिइनेछ। श्रम संस्कृति र मुलुकको सकारात्मक परिवर्तनबारे पढाइनेछ। विकास र सामाजिक परिवर्तनमा श्रमको महत्त्वबारे बुझाउने र व्यावहारिक तपाईँको चाहिँ ज्ञान दिने तपाईँको चाहिँ व्यवस्था गरिनेछ। आवश्यक भौतिक पूर्वाधार तयार गरिनेछ। जनशक्तिहरू तयार गरिनेछन्। गाउँ छोडेर सहर पढ्न आउनेलाई गाउँमै राख्न, गाउँमै पढ्न सक्ने गरीको गुणस्तरीय शिक्षा, योग्य शिक्षक, सक्षम दक्ष शिक्षक, शैक्षिक सामग्री र समुचित व्यवस्थापन र वितरण गरिनेछ। मातृभाषा शिक्षणमा जोड दिइनेछ। सामाजिक अभियानहरू सञ्चालन गरी सुधार ल्याइनेछ। सरकारी विद्यालयहरूको स्तरोन्नति गरिनेछ। शिक्षकहरूले राजनीति नगरून् भन्न खातिर श्रम संस्कृति पार्टीले शिक्षकहरूलाई सदस्यता दिने छैन। शिक्षकहरूले राजनीति गरे त्यसमा रोक लगाइनेछ। शिक्षकहरूलाई राजनीतिक गतिविधिमा सामेल हुन दिने छैन। सबै शारीरिक क्षमता भएका, सबै खालका शारीरिक क्षमता भएकाहरूलाई शिक्षा, उचित शिक्षाको व्यवस्था मिलाइनेछ। शिक्षालाई पैसा कमाउने माध्यम मात्रै नभएर जीवन र समाजलाई उन्नत बनाउने, नैतिक जवाफदेही र जिम्मेवार बनाउने पक्षको रूपमा स्थापित र विकसित गरिनेछ। श्रम संस्कृति महाअभियानले ल्याउन चाहेको परिवर्तनलाई राष्ट्रिय मूल धारको शैक्षिक पद्धतिमा लागू गरिनेछ। श्रम संस्कृति लागू गरे पश्चात र त्योभन्दा अगाडिको पूर्व अवस्थामा भएको सामाजिक तपाईँको चाहिँ आर्थिक अवस्था बीचको फरक छुट्याएर तपाईँको चाहिँ समीक्षा गरेर हामी अघि बढ्नेछौँ। संयन्त्र तयार गर्नेछ, आवश्यक सुधार गर्दै जान्छ। अर्थनीति तथा आर्थिक व्यवस्था, आर्थिक विकास सम्बन्ध। आर्थिक विकासमा बाधक ऐन कानुनहरूलाई संशोधन गर्नेछौँ। नयाँ कानुनहरू बनाइनेछन्।
प्राकृतिक स्रोत साधनका समुचित उपयोग गरी अर्थतन्त्र बढाउनेछौँ। पीपीपी मोडेलमा आर्थिक संस्थानहरू तपाईँको चाहिँ निर्माण र सञ्चालन गर्नेछौँ। निशर्त होइन, विदाउट एनी कन्डिसन्स अन्तर्राष्ट्रिय लगानी र प्रविधिको तपाईँको चाहिँ राष्ट्रिय हितमा विकास र अन्तर्राष्ट्रिय होला निशर्त अन्तर्राष्ट्रिय तपाईँको चाहिँ लगानी प्रविधिको राष्ट्रिय हितमा विकास का लागि योजनाहरू लगाइनेछन् र त्यसो गरिरहँदाखेरि तपाईँको चाहिँ राज्यको कुनै पनि स्वाधीनतामा आँच नआउने होइन, कुनै पनि तपाईँको चाहिँ असमान सन्धि सम्झौताहरू हामी गर्ने छैनौँ। र औद्योगिक क्षेत्र तथा निर्माण सम्बन्धमा औद्योगिक क्षेत्रहरू निर्माण गर्ने सम्बन्धमा अनुचित बजारलाई नियन्त्रण गर्नेछौँ। स्वदेशी उत्पादन र उपभोगमा जोड दिनेछ। साम्राज्यवादी बजारलाई रोक्नेछौँ, रोक्ने नीति लागू गर्नेछौँ। मौलिक तथा नयाँ प्रविधिको विकास र प्रयोग गरी पुँजी निर्माण गरिनेछ। निर्वाहमुखी अर्थतन्त्रलाई बढावा दिँदै निर्यातमुखी अर्थतन्त्र बनाउने लक्ष्य लिइनेछ। आर्थिक विकासलाई केन्द्रमा राखेर भौतिक विकासको योजना बनाइनेछ। 5 वर्षभित्र विकासको लय निकालिनेछ। 10 वर्षभित्र उद्देश्य प्राप्त गर्न राष्ट्रिय आर्थिक कार्यक्रमहरू लागू गरिनेछन्। श्रम र श्रमदान मार्फत श्रम संस्कृतिको सूत्रले सामाजिक, नागरिक र प्राकृतिक स्रोत साधन र संयन्त्रहरू प्रयोग गरिने र देशको आर्थिक विकासमा क्रान्तिकारी विकास गरिनेछ। समतामुखी वैज्ञानिक कर प्रणाली लागू गरिनेछ। एकाधिकार पूर्ण बजारको अन्त्य हुनेछ। श्रमदानबाट तत्कालै फुल र फलफुल जताततै, माफ गर्नुहोला, श्रमदानबाट जताततै फुल र फलफुल तथा सब्जी सागसब्जी लगाएर निम्न आय हुनेहरूलाई सार्वजनिक उपभोग गर्न दिइनेछ। एक गाउँ एक उद्योगको नीति लागू गरिनेछ। जडीबुटी प्रयोग, उत्पादन र प्रशोधन गरी औषधि उत्पादन गरिनेछन्। आविष्कार केन्द्रहरू खोल्ने र आविष्कारहरूको बजारीकरण गरिनेछ। आयातमुखी अटोमोबाइल्स र इलेक्ट्रोनिक्सलाई रोकी आफ्नै उत्पादनमा जोड दिइनेछ। कृषिलाई पहिलो बजेट दिनेछ। कृषकलाई प्रोत्साहन गर्न नीति तथा कार्यक्रम ल्याउनेछौँ। कृषि उत्पादनको उचित र उन्नत बजार व्यवस्थापन गरिनेछ। कृषि उद्योगहरू गाउँ गाउँमा खोलिनेछ। निर्वाहमुखी र निर्यातमुखी उत्पादन उद्योग स्थापना गर्नेछौँ। ठुलालाई मात्र नभएर साना व्यवसाय र उद्योगहरूलाई पनि सञ्चालन समेत बचाउने नीति लागू गरिनेछ। नेपाली मौलिक तथा आधुनिक प्रविधिको विकास र विस्तार गरी उत्पादन बढाइनेछ। स्वदेशी उत्पादन बढाउन र उपभोग गर्न पद्धति र प्रक्रिया प्रवृत्ति विकास गरिनेछ। गाउँमा गुणस्तरीय शिक्षा पुर्याइनेछ। खानी उत्खनन र धातु प्रशोधनको आवश्यक धातुजन्य लगायतका अन्य सामग्रीहरूको आयात घटाउनेछौँ गरेर के अरे प्रशोधन गरेर यही देशको चाहिँ तपाईँको चाहिँ उत्खनन गरेर धातुजन्य आयातलाई घटाउने उद्देश्य राखिनेछ। एक घर एक स्वरोजगार एक उद्यमीको नीति लागू गरिनेछ। कर्मचारी होइन उद्यमी, जागिर होइन व्यवसाय, उद्यम र उद्योग भन्ने नीति लागू गरिनेछ। कृषि तथा कृषि उपजको आयात प्रतिस्थापन गर्न ठोस नीति लिइनेछ। सुधारेर कृषि नै प्रमुख पेसा र कर्म हो भन्ने मनोविज्ञानको तपाईँको विकास गरिनेछ। उन्नत बिउ मल खादको उत्पादन, मल खादको प्रबन्ध मिलाइनेछ। उत्पादन र प्रविधिको विकास गरिनेछ। सामुदायिक र साझेदारी खेतीमा जोड दिइनेछ। वनपाखा सबैतिर फलफुल र तपाईँको चाहिँ बिरुवा, फलफुलका बिरुवाहरू रोपिनेछन्। सार्वजनिक उपयोग र उपभोग गर्न दिइनेछ। अनुदान र बिमाको व्यवस्था हुनेछ कृषक र कृषिलाई। त्यसै गरी साना र निम्न आयका किसानहरूलाई राहत र सुरक्षा दिनेछ। माटोको उर्वरा शक्ति बढाउन र बचाउन प्राकृतिक विधिहरू अपनाइनेछन्। खोलाखोलीले खेतबारीको तपाईँको चाहिँ नाश गरिरहेको बेला संरक्षण गरिनेछ। भू संरक्षण गरेको नीति लिइनेछ। सिँचाइको प्रबन्ध मिलाइनेछ। राष्ट्र निकुञ्ज र वन्यजन्तुका आरक्षणमा सुधार गरिनेछ। जडीबुटी उत्पादन र प्रशोधनमा जोड दिनेछ। त्यसै गरी उद्योग सम्बन्धमा आयात प्रतिस्थापन गर्ने, निर्यात बढाउने उद्योगहरू सञ्चालन हामी गर्नेछौँ। आधुनिक तपाईँको अत्याधुनिक प्रविधिको प्रयोग गरी उत्पादन, सेवा, पर्यटन, मनोरञ्जन, स्वास्थ्य र शिक्षा क्षेत्रको उद्योगहरू स्थापना गरिनेछ। स्वदेशी लगानीलाई प्रोत्साहन गर्ने नीति लागू गरिनेछ। साना ठुला मझौला सबै खाले उद्योगहरूको प्रोत्साहन गरिने, उद्योगहरूलाई प्रोत्साहन गरिनेछ। सानालाई विकास विशेष सुविधा दिनेछ। औद्योगिक क्षेत्रहरू सबैतिर सबै पालिकामा खोलिनेछन्। उद्योगमा आवश्यक जनशक्ति उत्पादन, सिप र प्रशिक्षणको व्यवस्था गरिनेछ। वाणिज्य तथा आपूर्ति सम्बन्धमा दैनिक उपभोग्य सामग्री, सेवा सामग्रीको निरन्तर आपूर्ति गर्न प्रोएक्टिभ नीति लिइनेछ, अग्रगामी नीति लिइनेछ। आफ्नो मौलिक र अनुपम उत्पादनहरूको अन्तर्राष्ट्रिय बजारमा विज्ञापन गरिनेछ र निर्यात गरिनेछ। विदेशी सेवा सामग्रीहरूले स्वदेशी उत्पादनलाई झेल्न नपारोस् भन्न खातिर विशेष नीति लागू गरिनेछ। ऊर्जा सम्बन्धी खोज आफ्नै खानीहरू हामी प्रयोग गर्नेछौँ। नभएको खानी नभएको अवस्थामा तपाईँको चाहिँ सामान र सेवा सुविधाको मात्रै आयात गर्ने नीति लिनेछ। कालाबजारी र कमिसनको अन्त्य गरिनेछ, दलालीको अन्त्य गरिनेछ। पारस्परिक लाभ आधारमा आयात आउने गरी चीन र भारत बीच व्यापारिक पुलको रूपमा स्थापित गरी लाभ दिनेछ। त्यसैगरी पर्यटन सम्बन्ध देशभित्र प्राकृतिक र सांस्कृतिक विश्व सम्पदाको रुचिमा विकसित, विदेशभित्र देशभित्रका प्रकृति र संस्कृतिलाई विश्व सम्पदाको रूपमा विकसित गरिनेछ। पर्यटनका लागि प्रकृति र संस्कृतिको संरक्षण र प्रवर्धनको नीति लिइनेछ। साल्पा सिलिचुङ, बौद्ध, स्वयम्भू, नवबुद्ध, लुम्बिनी, मुक्तिनाथ, हलेसी, महादेव, पिण्डेश्वर, नन्दकाली, गोसाईकुण्ड, पशुपतिनाथ, पानीभरा, कुमलुङ, सुम्निमा पारवाङ, हाम्रो चिन्डो डाँडा लगायतका तपाईँको चाहिँ के अरे स्थानहरूलाई धार्मिक स्थल घोषणा गरी पर्यटनको केन्द्र बनाइनेछ। पर्यटन व्यवस्था गरिनेछ। सामूहिक खेल र तथा विविध खेलकुदको पर्यटनहरू तपाईँको चाहिँ पर्यटनको व्यवस्था गरिनेछ। साहित्य, सङ्गीत, कला र चलचित्रलाई पर्यटनको विषयवस्तु बनाएर विकसित गरिनेछ। आवश्यक दक्ष जनशक्तिको उत्पादन गरिनेछ। सो सम्बन्धमा सांस्कृतिक पर्यटनको विकास, धार्मिक पर्यटनको विकास, जैविक र भौगोलिक पर्यटनको पनि हामी विकास गर्नेछौँ। पर्यटनको अन्य आयामहरू पनि हामी थप्नेछौँ। त्यसै गरी गरिबी निवारण, गरिबी निवारणका लागि जनतालाई जनसङ्ख्या होइन, भोटर मात्रै होइन, जनशक्तिको रूपमा रूपान्तरण गर्न सबैलाई आवश्यक तालिम तथा प्रशिक्षण दिइनेछ। उत्पादन र निर्माणमा जोड दिइनेछ। आरक्षणको नीति लागू गरिनेछ। गरिब जनताको पहिचान गरी घाँस बाँस कपास, शिक्षा, स्वास्थ्यको जोहो गरिनेछ। गरिब भूमिहीन सुकुम्बासीको लागि सामूहिक आवासको व्यवस्था गरिनेछ। त्यसैगरी प्राकृतिक स्रोत तथा वन व्यवस्थापन, ठुला स्रोतहरूमा बहुद्देशीय एकीकृत उपयोगका नीति लागू गरिनेछ। प्राकृतिक स्रोतहरू स्थानीय, प्रदेश र केन्द्रको साझेदारीमा प्रयोग गरिनेछ। स्रोत दोहन गर्ने नीति बन्द गरिनेछ। बाढी पहिरो नियन्त्रण गर्ने नीति लागू गरिनेछ। वृक्षारोपण अभियान सञ्चालन गर्ने र मरुभूमिकरण हुन नदिने नीति लागू गरिनेछ। ग्लोबल वार्मिङ र जलवायु परिवर्तन, त्यसबाट हुने जलवायु परिवर्तनलाई रोक्न वृक्षारोपण, कार्बन उत्सर्जन लागू गरिनेछ। वातावरण बिग्रने कुनै गरिनेछ। अन्य देशहरूसँग भएको अलरेडी भइसकेको मेरो मतलब सन्धि सम्झौताहरूलाई राष्ट्रको हितमा ल्याइनेछ। जलाशयहरू निर्माण गरी बाह्रै महिना तपाईँको चाहिँ विद्युत उत्पादन गर्ने, सौर्य र वायु होइन, सोलर र हावाबाट पनि दुवैबाट ऊर्जा निकालिने प्रविधिहरू लागू गरिनेछ।
सिँचाइ तथा खानेपानीको लागि जलस्रोतको सदुपयोग गरिनेछ। त्यसैगरी यातायात सम्बन्धमा सडक सञ्जाल विस्तार गरिनेछ। सार्वजनिक यातायातका साधनहरूलाई आधुनिक शैलीमा व्यवस्थापन गरिनेछ। प्रदेशका मुख्य सहरहरूको छरितो बाटोहरू तपाईँको चाहिँ हामी निर्माण गर्नेछौँ। सबै भेगमा चल्ने लोकमार्गहरूको निर्माण गरिनेछ। मर्मत सम्भारमा ध्यान दिइनेछ है, खल्लै खल्ला छोडेर राख्दैन, मर्मत सम्भारमा ध्यान दिनेछ। मेरो मतलब कृषि तथा तपाईँको चाहिँ औद्योगिक सडक सञ्जालको निर्माण गरिनेछ। उत्तर दक्षिण जोड्ने लोकमार्गहरू, चीन र भारतका नाकाहरू जोड्ने सडकहरू निर्माण गरिनेछन्। नेपाल तपाईँको चाहिँ सरकारले आफ्नै सरकारी हवाई सेवा विस्तार गर्ने र व्यवस्थित गर्ने नीतिमा जोड दिनेछ। विमानस्थलहरूको निर्माण र सञ्चालनमा प्रभावकारी विकास र व्यवस्थापन, निर्माण व्यवस्थापन मेरो मतलब गर्नेछ। यातायातलाई मर्यादित तथा दुर्घटना रहित बनाउन आवश्यक स्रोत साधन, प्रविधि र तालिम प्रशिक्षणको प्रबन्ध मिलाइनेछ। त्यसैगरी सूचना तथा सञ्चार सम्बन्धमा सङ्घीय ढाँचा अनुसार सञ्चार प्रणालीको विकास गरिनेछ। सञ्चारका माध्यमहरूको सञ्चालन र व्यवस्थापनमा आधुनिक प्रविधि अपनाइनेछ। कोही पनि नागरिक सूचनाको हक र मनोरञ्जनको हकदेखि वञ्चित नहुन् भन्न खातिर आवश्यक तपाईँको चाहिँ सेवा सुविधाको जोहो गरिनेछ। सबै सामाजिक सञ्जालहरू हामी नियन्त्रण गर्ने छैनौँ, खुला राख्नेछौँ। सबै मिडियाहरू राष्ट्रप्रति तपाईँको चाहिँ जिम्मेवार र सबै मिडियालाई राष्ट्रप्रति जिम्मेवार बनाउँदै निष्पक्ष पत्रकारितामा जोड दिनेछौँ। प्रेस स्वतन्त्रतालाई सम्मान गर्दै श्रम संस्कृतिमा कुनै पनि पत्रकारलाई आबद्ध नगर्ने नीति लिएका छौँ। प्रेस दलको नभएर, पत्रकार दलको नभएर राज्यको हो भन्ने प्रत्याभूति दिने लिने नीति लागू गरिनेछ। चलचित्रको उद्योग तपाईँको चाहिँ संरक्षण र प्रवर्धन गरिनेछ र चलचित्रको माध्यमबाट तपाईँको चाहिँ हामीले दिनुपर्ने शिक्षा र सूचनाहरू पनि हामी जारी गर्नेछौँ। प्रभावकारी हुन्छ त्यसले गर्दा। गीत, सङ्गीत र साहित्यको विकासमा जोड दिइनेछ। त्यसै गरी सहरी विकास सम्बन्धमा सहरलाई व्यवस्थित बनाउन आवश्यक ऐन कानुनहरू तर्जुमा गर्नेछौँ। खानेपानी, बिजुली बत्ती, सडक तथा सडक जस्ता पूर्वाधारको निर्माण गरेर मात्रै सहर बस्न दिने, बस्ती बस्न दिने नीति लागू गरिनेछ। फोहोर मैला व्यवस्थापन गर्ने, अस्पताल, प्रहरी, तपाईँको छैन विद्यालय, खेल मैदान, पार्क, बजार, रङ्गशाला तथा मनोरञ्जनका तपाईँको केन्द्रहरू निर्माण र व्यवस्थापन गरिनेछ। नमुना गाउँ तथा सहरहरू बनाउने नीति लिइनेछ। सीमावर्ती क्षेत्रहरूमा रहेका समस्याहरूलाई समाधान गर्दै व्यवस्थित सहर निर्माण गरिनेछ। सबै सहर तथा गाउँहरूमा आधारभूत सेवाहरू पुर्याइनेछन्। कोरिडोर बनाएर सहरभित्र रहेका खुला खोल्सीहरूलाई व्यवस्थित गरिनेछ। स्वास्थ्य सम्बन्धमा रोग लागेर उपचार गराउनुभन्दा रोग लाग्न नदिनु उत्तम हो। Prevention is better than cure भन्ने नीति अनुसार तपाईँको निरोधात्मक उपचार उपायहरू हामीले चाहिँ के अरे लागू गर्नेछौँ। स्वास्थ्यसँग सम्बन्धित चेतना फैलाउन कार्यक्रमहरू सञ्चालन गरिनेछ र तपाईँको सरकारी तथा सामाजिक सबै खालका अभियानहरू सञ्चालन गरिनेछ। प्राथमिक उपचार सम्बन्धी तालिम समाज र विद्यालय स्तरमा दिइनेछ, जनस्तरमा सबैलाई दिइनेछ। लापसे लागु पदार्थ सेवन, मादक पदार्थ सेवन गर्ने चलनलाई निरुत्साहित गरिने नीति लागू गरिनेछ। कुपोषण रोक्न सामूहिक कृषि गरी उत्पादन भएका खाद्य पदार्थलाई निशुल्क वितरण गर्ने नीति लिइनेछ। स्वास्थ्यमा पहुँच बढाउन र पुर्याउन नीति लिइनेछ। गरिब, मजदुर, किसान र अपाङ्ग तपाईँको चाहिँ अशक्त फरक क्षमता भएका व्यक्तिहरूका लागि बिमा या निशुल्क उपचार गर्ने व्यवस्था हामी गर्नेछौँ। उपचार केन्द्रहरूको निर्माण र सञ्चालनमा जोड र प्रभावकारी ढङ्गबाट लाग्नेछौँ। जडीबुटी र चाहिँ औषधि उत्पादन र व्यवस्थापनमा जोड दिनेछ। आधारभूत सेवा निशुल्क, स्वास्थ्य सेवा निशुल्क दिनेछ। स्वास्थ्य भन्ने बित्तिकै शारीरिक, मानसिक, वातावरणीय, सामाजिक सबै क्षेत्रको समष्टिगत प्रगति हो भन्ने सत्यलाई समाजमा बुझाइनेछ र ती सम्पूर्ण क्षेत्रहरूको सुधारमा हामी जुट्नेछौँ। गम्भीर प्रकृतिका रोगका उपचारमा सेवा सुविधा दिने अस्पतालहरू बनाइनेछन्, अनुसन्धान केन्द्रहरू बनाइनेछन्। नेता विदेश गएर उपचार गराउने जनतालाई चाहिँ देशमै उपचार गराएर मर्न लगाउने खालको गुणस्तरहीन अस्पतालहरूलाई हामी राख्ने छैनौँ। नेता विदेश गएर उपचार गर्न पाउने छैन। यही देशका चाहिँ तपाईँको अस्पतालहरूको गुणस्तर हामी बढाउनेछौँ। अनिवार्य श्रम गर्ने निःशुल्कलाई निःशुल्क तपाईँको चाहिँ स्वास्थ्य सेवाको नीति पनि हामी लागू गर्नेछौँ। त्यसै गरी निरोधात्मक तपाईँको चाहिँ उपाय र अभ्यासहरूमा हामी जोड दिनेछौँ। गाउँघरमा स्वास्थ्य सेवाको स्तर उन्नति हुनेछ, गर्नेछौँ। स्वास्थ्यको अवधारणालाई बृहत बनाउनेछौँ। साउन्डनेस इन टोटालिटीलाई होइन, समग्रताको एउटा चाहिँ समग्रमा सामाजिक सबै कुरा अघि मैले भनिसकेको छु, समग्र टोटालिटी होइन, टोटालिटी समग्रतामा एउटा चाहिँ राम्रो अवस्था छ भने मात्रै हामीले स्वास्थ्य हो भन्ने हामीले बुझ्नेछौँ र त्यो मनोविज्ञानलाई हामी लागू गर्नेछौँ। खाना र पानी नै औषधि हो होइन, खाना र पानी नै औषधि हो। त्यसै गरी श्रम गरेर सबैलाई खाद्य उत्पादन गरी खानाबाट पोषणबाट चाहिँ कोही पनि वञ्चित नहुने नीति हामी लिनेछौँ। श्रम तथा रोजगारी सम्बन्धमा सबैलाई श्रम संस्कृतिसँग जोडेर अनिवार्य श्रम गराउने नीति हामी गर्नेछौँ। कर्मचारी होइन उद्यमी बन्न सबैलाई गरी खान प्रेरित गर्नेछौँ। उद्योगहरूको निर्माण गरी आवश्यक जनशक्ति आपूर्तिमा रोजगारीको व्यवस्था गरिनेछ। श्रमलाई अपमान होइन सम्मानको विषय भनी सम्बोधन गरिनेछ। रोजगारीमा लागेकाहरूको हक अधिकार सुनिश्चित गरिनेछ। श्रम आयोग निर्माण गरी श्रम सम्बन्धी नीति लागू गरिनेछन्। श्रमिकहरूको पञ्जीकरण गरी स्वास्थ्य तथा शिक्षा जस्ता आधारभूत सेवाहरूमा तपाईँको चाहिँ सुलभ सुरक्षा आरक्षण दिइनेछ। श्रमिकहरूको पारिश्रमिकको ग्यारेन्टी गरिनेछ। जनसङ्ख्यालाई जनशक्तिको रूपमा प्रयोग गर्न श्रम र श्रमदानको अभ्यास गरिनेछ। ग्रामीण स्वरोजगार तपाईँको चाहिँ कार्यक्रम सञ्चालन गरिनेछन्। बेरोजगारहरूलाई राज्यले भत्ताको व्यवस्था गर्नेछ। निजी क्षेत्रलाई रोजगारी सिर्जना गर्न वातावरण तयार गर्नेछ। रोजगार मेलाहरूको आयोजना गरिनेछन्। श्रममा लैङ्गिक विभेद अथवा कुनै किसिमको जातीय विभेद अथवा सांस्कृतिक विभेद हुने छैन। श्रममा हुने ठगी शोषणको अन्त्य गरिनेछ। तालिम, सहजीकरण र सुरक्षाको व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीबाट फर्केर आएकाहरूलाई नेपालमै गरी खाने वातावरण, लगानी लगाउने वातावरण, उद्यमी बन्ने वातावरणको हामी ग्यारेन्टी गर्नेछौँ। र महिला तथा बालबालिका सम्बन्धमा लैङ्गिक विभेद र हिंसादेखि महिलाहरूलाई र पुरुषहरूलाई समेत तपाईँको चाहिँ बचाइनेछ। महिलालाई मात्र त्यो हुँदैन, लैङ्गिक हिंसा मेरो मतलब कहिलेकाहीँ पुरुषलाई पनि हुने भएको कारणले महिलाहरूलाई सशक्त बनाउन तालिम तथा प्रशिक्षण र अवसरहरू उपलब्ध गराइनेछन्। स्वास्थ्यका संवेदनशीलताको ध्यानमा राखी महिलाहरूलाई विशेष सेवा सुविधा उपलब्ध गराइनेछ। सम्मानित जीवन जिउन पाउने वातावरण तयार गरिनेछ। लैङ्गिक भिन्नताका कारण महिलालाई अवसरबाट वञ्चित हुन दिइने छैन। पढ्ने खेल्ने सबै पालिका बालमैत्री पालिका हामी बनाउनेछौँ। मनोरञ्जनका लागि उद्यानहरूको निर्माण गरिनेछ। शिक्षादेखि बा कोही बालबालिका वञ्चित हुन दिने छैन। एक महिलालाई विशेष सुरक्षा र स्थान दिइनेछ। सबै निकायमा महिलाको सहभागितामा 50% हामी चाहिँ पुर्याउने लक्ष्यका साथ अघि बढ्नेछौँ। सडक बालबालिकालाई तत्काल उद्धार गर्न र पुनर्स्थापना गर्ने नीति लिनेछ। बाल श्रम शोषणको अन्त्य गरिनेछ। त्यसै गरी युवा तथा खेलकुद, युवालाई दुर्व्यसन आदि विकृतिबाट जोगाउन र जागरण र चेतनाका कार्यक्रमहरू ल्याउनका लागि पर्याप्त कामहरू हामी गर्नेछौँ। खेलकुदको क्षेत्रलाई उद्योगको रूपमा विकसित गरिनेछ। युवालाई साहित्य, तपाईँको चाहिँ नि सङ्गीत, कला, खेलकुद जस्ता क्रियाकलापहरूमा लगाइनेछ। खेल मैदानहरूको विकास गरिनेछ। खेलकुदमा पर्यटनको रूपमा समेत, खेलकुदलाई पर्यटनको रूपमा समेत विकास गरिनेछ। खेलकुदलाई पेसाको रूपमा समेत हामी चाहिँ विकसित गर्नेछौँ र व्यावसायिक खेलकुदको प्रबन्ध मिलाउनेछौँ। युवालाई स्वदेशमै रोजगारीको प्रबन्ध मिलाउनेछौँ। वातावरण सिर्जना गर्नेछौँ। विज्ञान तथा प्रविधि सम्बन्धमा विज्ञानको प्रविधिको विकास, प्रकृति र संस्कृतिको बीचमा सन्तुलन कायम गर्न मानव जीवनलाई सुलभ बनाउन प्रयोग गरिनेछ। प्रविधिलाई विनाश गर्नका लागि होइन, तपाईँको चाहिँ मान्छे मार्नका लागि हामी प्राकृतिक ध्वंस गर्नका लागि प्रयोग गर्ने छैन।
तत्त्वज्ञान, जसलाई हामी विज्ञान भन्छौँ, तत्त्वज्ञान र आविष्कारलाई बढावा दिनेछ। सबैलाई आविष्कार केन्द्र, सबैतिर आविष्कार केन्द्रको निर्माण र सञ्चालन गरी आवश्यक सेवा सुविधा आपूर्ति र तपाईँको चाहिँ सबैलाई सेवा सुविधा हामी दिनेछौँ, आवश्यक सेवा सुविधा आपूर्ति गर्छौँ, त्यस पछाडि निर्यात गर्ने नीति हामी लिनेछौँ। सूचना प्रविधिको विकासमा जोड दिइनेछ। आधुनिक र मौलिक प्रविधिको सम्वर्धन र प्रवर्धन गरिनेछ। विकासमा, देश विकासमा प्रविधिको समुचित प्रयोग गरिनेछ। संस्कृति सम्बन्धमा सांस्कृतिक विकास, श्रम संस्कृतिलाई सर्वोपरि संस्कृतिको रूपमा विकास गरिनेछ। श्रमलाई सम्मान, श्रमिकलाई सम्मानको मनोविज्ञान बनाइनेछ। राष्ट्रका विविध जात जातिमा रहेका मौलिक पहिचान झल्कने संस्कृतिहरूको जगेर्ना गरिनेछ। सबै संस्कार संस्कृतिलाई राज्यले सम्मान, समान व्यवहार गरेर सम्मान गर्नेछ। सांस्कृतिक पक्षहरूलाई सामाजिक मनोविज्ञानको विषय बनाई अध्ययन गराइनेछ, गर्ने गरिनेछ। संस्कृतिलाई पर्यटनको केन्द्रबिन्दु बनाई विश्व बजारमा प्रचार गरिनेछ। सबै जात जातिका पर्वहरूलाई महत्त्व दिइनेछ। सांस्कृतिक उन्नयन गरी विश्व बजारमा प्रस्तुत गरिनेछ। अनिवार्य श्रम र श्रमदानको नीति लागू गरेर अल्छी समाजलाई परिश्रमी बनाइनेछ। परिश्रमी बन्दै श्रमनाली र देशभक्त नेपाली बनाइनेछ। योगदान दिने संस्कृतिको सुरुवात गरी सामाजिक जागरण सहितको राष्ट्रिय एकताको अभियान सञ्चालन गरी सामाजिक र आर्थिक सकारात्मक मौलिक सामाजिक विकास सम्बन्धमा श्रम संस्कृतिको सूत्रले देश बनाउन श्रमदान गर्न लगाएर सबैलाई सामाजिक एकतामा बाँधिने हराउन लागेको नेपाली समाज पुनर्स्थापित गरिनेछ। सामाजिक जागरणका अभियानहरू सञ्चालन गरिनेछन्। विकृति विरुद्ध अभियानहरू सञ्चालन गरिनेछन्। समाजलाई एउटा घर परिवारको रूपमा विकसित गर्न विभेदजन्य कुराहरूको अन्त्य गरिनेछ। सांस्कृतिक विविधतालाई अस्वस्थ र राजनीतिक प्रतिस्पर्धा नभएर सुन्दरताको रूपमा लिइनेछ। समाज भाँडेर सद्भाव बिथोल्ने र अशान्ति निम्त्याउने तत्त्वहरूको पहिचान गरी त्यस्ता तत्त्वहरूलाई निरुत्साहित, निस्तेज, नियन्त्रण र अन्त्य गरिनेछ। श्रमको कारणले गरिएका विभेदहरूको अन्त्य गरिनेछ। श्रमलाई अपमान होइन सम्मानको रूपमा हेरिनेछ। श्रमकै कारणले भएको विभेद अब श्रमदानको विधिले अन्त्य गर्ने लक्ष्य लिनेछ। सुरक्षा सम्बन्धमा अब एउटा मात्रै रह्यो। सेनालाई सिमानामा खटाई सीमा सुरक्षा र बाहिरी आक्रमणबाट बचाउनका लागि खटाइनेछ। सङ्कटकाल र विपदमा मात्रै सेनालाई खटाइनेछ। सङ्कटकाल र विपदमा फेरि भने सेनालाई सिमानामा खटाई रक्षा, सीमा रक्षा र बाहिरी आक्रमणबाट बचाउनका लागि खटाइनेछ। साथै सङ्कटकाल र विपदमा समेत सेनालाई आवश्यकता अनुसार खटाइनेछ। सुरक्षाको अतिरिक्त आवश्यक के अरे निर्माण कार्यहरूमा खटाइनेछ र सङ्कटकालमा बाहेक तपाईँको चाहिँ सेनालाई हामी खटाउने छैनौँ र सेना सङ्कटकाल बाहेक अवस्थामा आन्तरिक सुरक्षाको लागि चाहिँ प्रहरीहरूलाई खटाइनेछ। सेना सुरक्षा चाहिँ, सीमा सुरक्षा चाहिँ हामीले देशको सुरक्षा चाहिँ हामीले सेनालाई खटाउनेछ। त्यसै गरी आइएनजिओ सम्बन्ध सेवा अधिकारको नाममा छिरेका आइएनजिओहरूले देशै कब्जा गर्ने देखिएकोले विदेशी शक्ति केन्द्रहरू हाबी बनाई नेपाल सरकार बनाउने र गिराउने सम्मको हरकत हुने गरेकोले आइएनजिओहरूलाई तपाईँको चाहिँ सबै आइएनजिओहरूलाई हामी खारेज गर्नेछौँ र आइएनजिओहरू सञ्चालन गर्न दिइने छैन। स्वदेशी सङ्घ संस्थाहरूलाई सक्रिय र बृहत बनाइनेछ र स्वदेशी सङ्घ संस्थाहरूबाट नै सामाजिक क्रियाकलाप तथा सेवाको क्रियाकलापहरू हामी गर्नेछौँ, गराउनेछौँ। स्वदेशी सङ्घ संस्थाहरूलाई नै सक्रिय बनाइनेछ। कर्मचारीहरूको सम्बन्धमा कर्मचारी बारेमा छिटो छरितो र जनमुखी प्रशासन लागू गरिनेछ। समानुपातिक कर्मचारी संयन्त्र बनाउनेछौँ। राजनीतिक संलग्नता र अभ्यास मुक्त कर्मचारी र न्यायोचित प्रशासन बनाउनेछौँ। राजनीतिक गतिविधिमा कर्मचारी संलग्न हुन नदिने व्यवस्था लागू गरिनेछ। ढिलासुस्ती रहित प्रशासनको व्यवस्था गरिनेछ। जनमतको कदर पद सोपान अनुसार प्रणालीयुक्त कर्मचारी र प्रशासनको प्रभावकारी लागू गरिनेछ। गैर आवासीय र प्रवासी नेपालीहरू सम्बन्धमा प्रवासी नेपालीहरूको अभिलेख राखिनेछ। गैर आवासीय नेपालीहरूको नागरिकतालाई निरन्तरता दिँदै उनीहरूका सिप तथा पुँजी राष्ट्र निर्माणका लागि आविष्कार गर्ने नीति लागू गरिनेछ। रेमिटेन्सलाई राष्ट्र निर्माणमा लगाउने नीति लागू गरिनेछ। त्यसैगरी भूतपूर्व गोर्खा सैनिकहरूका ज्ञान, सिप र अनुभवलाई राष्ट्र निर्माणमा लगाइनेछ। योगदानको कदर गरिनेछ। सुशासन र सामाजिक सुधारमा भूपू सैनिकहरूलाई प्रत्यक्ष सहभागी गराइनेछ। प्रवासमा रहेका भूपू सैनिकहरूको नागरिकतालाई निरन्तरता दिइनेछ र स्वदेशमै बस्न सक्ने वातावरण बनाइनेछ। गोर्खा सैनिकहरूले असमान पेन्सन, भूपू गोर्खा सैनिकहरूले पाइरहेको असमान पेन्सनलाई न्यायपूर्ण समान पेन्सन बनाउन आवश्यक पहल गर्नेछ। नेपाली मौलिकताको रक्षा र आत्मरक्षा। विश्वव्यापीकरणको नाममा ठुलो देशहरूले साना देशहरूको सांस्कृतिक, व्यापारिक, राजनैतिक र सैन्य आक्रमणहरू गरेर चाहिँ नि अन्याय गरिरहेको, अन्त्य गरिरहेको परिप्रेक्ष्यमा आत्मरक्षाको नीति लिनेछ। आफ्नै उत्पादन र आविष्कारहरू बढाएर विदेशी मोहजालमा फसेर स्वदेशलाई बिर्सने, त्याग्ने मनोविज्ञानलाई बदल्न सबै खाले सामाजिक, सांस्कृतिक, राजनैतिक उपायहरू अपनाइनेछन्। संयुक्त राष्ट्र सङ्घ लगायत विश्व मानवाधिकारसँग समन्वय र सहकार्य गरेर अगाडि बढिनेछ। नागरिक आयोग सुशासन प्रत्याभूति गराउन नागरिक आयोग गठन गरिनेछ। राष्ट्रिय न्यायालय कतिपय मुद्दाहरूमा न्यायालय नै निष्पक्ष नहुँदा देशद्रोही, भ्रष्टाचारीहरू समेत उम्कने गरेकोले सो सम्बन्धी न्याय दिन यो न्यायालयले सुनवाई गर्नेछ। न्याय सबैलाई, सबैको निम्ति हो, जनताको अदालतको रूपमा यो राष्ट्रिय न्यायालय रहनेछ। र यसरी सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिँदै मैले हाम्रो श्रम संस्कृति पार्टीले कस्तो खालको देशको परिकल्पना गर्न चाहेको हो त, गरेको हो त भन्ने बारेमा आधिकारिक रूपमा संक्षिप्तमा, अब यति मात्रै होइन, यसको व्याख्या लामो छ, धेरै ठुलो हुन्छ भनेर धेरै मैले संक्षेपीकरण गरेर लिएको छु। यो कुराहरू लगाएका छौँ र मैले फेरि भने सार्वभौम नेपाली जनता नै हो, होइन, उहाँहरूको समस्या नै हो हाम्रो एजेन्डा। हामीले आफ्नो मनको गीत गाउने होइन, सिंहदरबारमा बसेर मनको गीत गाउने होइन। हामी गाउँ गाउँमा पुग्छौँ, टोल टोलमा पुग्छौँ, हामी सबै वर्ग, सबै तपाईँको चाहिँ जाति, सबै धर्म, सबै तपाईँको चाहिँ क्षेत्रमा पुगेर उहाँहरूको मनोविज्ञान के छ, उहाँहरूको आवश्यकता के छ त्यो लिन्छौँ र त्यस पछाडि मात्रै हाम्रो घोषणापत्र देशले चाहेको अनुसारको बन्न सक्ला। तर अहिले हामी अब घोषणापत्रै बिना त्यतिकै हावामा कुदेर पनि भएन। त्यसो भएको कारणले गर्दाखेरि हामीले हाम्रो मनमा लागेको कुराहरू राखेका छौँ। म 3 करोड नेपालीलाई दुई हात जोडेर भन्न चाहन्छु, तपाईँहरूको समस्या नै हो हाम्रो एजेन्डा, तपाईँहरूको चाहना नै हो हाम्रो एजेन्डा, तपाईँहरूको भावना नै हो हाम्रो एजेन्डा। मैले राजनीतिको तीनटा आधार देख्छु, होइन, जस्तै हाम्रो पार्टीको सिद्धान्तको तीनटा आधार प्रकृति, संस्कृति र प्रविधि छ। त्यसरी नै राजनीतिको तीनटा आधार छ, त्यो भनेको जनभावना, जनचाहना, होइन, र जनआवश्यकता। जनताको भावना के छ, तपाईँहरूको भावना नै हो, तपाईँहरूको चाहना के छ त्यही हो, र तपाईँको चाहिँ समस्या के छ, होइन, तपाईँहरूको आवश्यकता के हो, त्यो आवश्यकता नै हाम्रो एजेन्डा। र त्यो जहिले पनि यो हाम्रो घोषणापत्र अब लेख्यो लाछापमा शिलाले, होइन, तपाईँको चाहिँ ढुङ्गामा शिला खोके जस्तो अब चेन्ज हुँदैन भन्ने होइन। यो तपाईँहरूको भावना अनुसार संशोधित हुँदै जानेछ र तपाईँहरूको भावना अनुसारको सरकार हामी गठन गर्छौँ। जनताको भावनाभन्दा दायाँ बायाँ, जनताको चाहनाभन्दा दायाँ बायाँ, जनताको तपाईँको चाहिँ नि होइन आवश्यकताभन्दा दायाँ बायाँ हुने छैन। यति मैले भन्न चाहेँ। सम्पूर्ण मलाई हेरिरहनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले यति राख्न चाहेँ। नमस्कार छ, धन्यवाद। अब पत्रकार साथीहरूको केही प्रश्न छ भने मैले एक दुईवटा
जुन चाहिँ त छ म अब सरले त मलाई चिन्नुहुन्छ, अरू कति समय म यहाँ ज्योति
हजुर चिन्छु। हो
देश जाने म 15 वर्ष आर्मीमा बिताएको मान्छे छैन। त्यो पछि नेपाल सरकार सिकायो, नेपाल सरकारले रोजगारी व्यवस्था नगरेर अब उच्च शिक्षा छोराछोरी नदिएर फेरि उहाँ बेलायतमा जानुहुन्छ। बेलायतको सबै राजनीतिदेखि लिएर हरेक कुरो मलाई थाहा छ। त्यो म सिक्किम जीवन बिताएको। त्यसले गर्दाखेरि सरलाई चाहिँ म क्वेसन दुइटै छ, जुन अघि अवधारणद्वारा सुनियो, जुन नागरिकता र निरन्तर भन्ने सम्बन्धमा हामीले जति पनि अहिले हामी करिब 3 लाख जति हामी छौँ सबै। अब त्यहाँ बसोबास गर्नेले हामीले दोहोरो नागरिकता पाउने किन पाउँछ?
यसको नागरिकताको यस्तो छ, नागरिकता निरन्तरता भनेको छ, हामी निरन्तर गर्छौँ, निरन्तर
तपाईँ केसँग हुनुहुन्छ
गर्नु न, हामी निरन्तर गर्छौँ, हामी निरन्तर गर्छौँ, हामी निरन्तर गर्छौँ,
एनआरएनको पनि हुन्छ सर, एनआरएन सबैको हो,
त्यो चाहिँ हामीले पूर्ण
हामी निरन्तर गर्छौँ,
आर्मीको मात्रै एनआरएनको पनि हो।
हामी निरन्तर गर्छौँ,
एनआरएनको पनि
निरन्तरता दिन्छौँ। अघि भनिसकेँ प्रवासमा बस्ने भन्ने।
भोटिङ सिस्टम चाहिँ अब बेलायतमा चाहिँ तिन किसिमले हुन्छ होइन, बाई पोस्ट, बाई इमेल।
अब यस्तो छ, यता सुन्नुहोस् है, यस्तो छ, फेरि यस्तो छ, हामी लोकतन्त्रवादी हो। लोकतन्त्र भन्ने बित्तिकै स्वतन्त्रता हो, होइन? स्वतन्त्रता हो। स्वतन्त्रता भन्दै गर्दाखेरि अरूको स्वतन्त्रतालाई हनन गर्नु चाहिँ स्वतन्त्रता होइन, होइन? जस्तै म यहाँ यसरी उभिन पाउँछु, यो स्वतन्त्रता हो। तर मैले यहाँ हाम्रो शान्तिजीको खुट्टा टेकेर उभिन्छु भन्न चाहिँ फेरि स्वतन्त्रता होइन, होइन? यो कुरा बुझ्नुपर्छ। यो लोकतन्त्र भने के हो भन्ने बुझ्नुपर्छ। यहाँ त हामीले लोकतन्त्र भने बुझेको छैनौँ नि। म यहाँ उभिन पाउनु मेरो स्वतन्त्रता हो, यहाँ उभौँ कि बसौँ कि भुइँमा बसौँ कि मेरो स्वतन्त्रता हो। तर म भुइँमा बस्दै गर्दा फेरि उहाँलाई मैले छोएर बसिरहेँ भने त होइन, त्यो त उहाँको अधिकारमाथि फेरि हनन भयो। त्यसको कारणले अरूको स्वतन्त्रतालाई हनन नगरी आफू स्वतन्त्र बन्न पाउने अधिकार नै लोकतन्त्र हो। त्यसको कारणले अब तपाईँ आफै छोडेर जान चाहनुहुन्छ नेपालको नागरिकता भने त्यो तपाईँको स्वतन्त्रता हो। फेरि तपाईँलाई नजानु भन्छौँ हामी, बिन्ती गर्छौँ, तर म जान्छु यस्तो देशमा बस्दिनँ भन्नु त्यो तपाईँको स्वतन्त्रता हो, होइन? तर कोही कसैले तपाईँलाई तपाईँको नागरिकता छोड भनेर बाध्य गर्नु पाउँदैन, होइन? तपाईँको माया यो देशमा भइन्जेलसम्म, होइन? तपाईँको देशको सीमा बाहिर तपाईँ बस्नुहुन्छ विविध कारणले, व्यावसायिक हिसाबले, शैक्षिक हिसाबले, स्वास्थ्य उपचारको कारणले, रोजगारीको कारणले तपाईँ त्यहाँ बस्नुहुन्छ। तर तपाईँको जरा देशमै छ भन्ने गरी तपाईँको भावनात्मक हिसाबले तपाईँ देशसँग जोडिएको समयसम्म हामी कसैलाई बाध्य गर्दैनौँ।
एनआरएन दोहोरो नागरिकता लागु
त्यही हो, त्यही हो, त्यही होला है। उहाँहरूले छोड्न नचाहिन्जेलसम्म, छोड्न चाहिने हो छोड्ने होइन।
हाम्रो नागरिक सर्वोच्च
हामी कसैलाई नेपालबाट जान इच्छालाई फेरि हामी वञ्चित पनि गर्दैन,
विगतमा पार्टीको नेताहरूले बेलायत आउने, त्यसपछि हामीलाई पाकिस्तान दिने, ए तपाईँहरू त हामी पासपोर्ट गभर्मेन्ट दिइहाल्छौँ भन्ने अब नेपाल आएर त्यो त्यसमा धेरै प्रश्न पारेको।
होइन? यस्तो छ, तपाईँहरू जुन जानुभएको छ त्यो चाहिँ सन्धिको कारणले पनि हो, होइन? सन्धिको कारणले हो। अब पहिला सन्धि भयो, त्यो सन्धिमा चाहिँ नेपाली सेनालाई भर्ती गर्नुपर्छ भन्ने कुरामा नेपाल सरकारले सन्धि गर्यो, होइन? नेपाल सरकारले गरेको सन्धि अनुसार तपाईँ जानुभयो। तपाईँले त्यो अर्थमा हेर्ने हो भने, होइन, इन्डाइरेक्टली हेर्ने हो भने तपाईँहरू नेपाल सरकारकै के अरे तपाईँको जागिरे पनि हो। किनभने त्यो सन्धि भयो नि त, अङ्ग्रेजसँग सन्धि भयो। त्यो सन्धि गर त तिमीहरूलाई हामी यस्तो यस्तो गर्छौँ, तिमीहरूको सेना हामीलाई दिए भनिसकेपछि सन्धिले गर्दा गएको हो नि त तपाईँहरू, होइन? त्यतिकै गएको हो है। इतिहास त्यहाँबाट त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको एउटा सरकारी सन्धिको कारणले भएको छ। अब त्यो 200 वर्ष पहिला, 300 वर्ष पहिला भइसकेको छ। अब के गर्ने, त्यसलाई हामीले अब न्यायोचित संशोधन
तर नेपाल सरकारले हाम्रो उहाँ त्यो पेन्सन सम्बन्धी पनि पहल चाहिँ गर्नु पऱ्यो सरकार,
गर्छ हामी लेखेका
हामीले
हजुर
तर नेपाल सरकारले
यो
एकछिन उहाँको सुनिसक्नु
दिएको छ किनभने अब नाम नल्याउने एउटा पार्टीको अब एउटा मन्त्रीले पहिला भन्नुभयो कि
प्रधानमन्त्रीले भन्नुभएको छ
भन्नुभएको थियो, तर उहाँको सिपाहीको त यहाँको राष्ट्रपति प्रधानमन्त्री आएर भन्छ कहाँ त्यसो हुन्छ भनेर पनि यहाँबाट बोल्नु भएन। त्यसले गर्दाखेरि हाम्रो पेन्सन 97 र 97 अगाडि पछाडि यसरी छुट्याएको, 97 पछाडिको भर्तीमा अहिले भइसक्यो होइन कुरा तर अगाडिको
हो,
ब्रिटिस
हामी छौँ कि हाम्रो त्यसको विषय नेपाल सरकारले अहिलेसम्म बोलेको छ।
हामी बोल्छौँ, त्यहाँ लेखिसक्यो।
हामी तपाईँको मातृभाषालाई सम्बोधन
यो अब यो तपाईँहरूले लाने हो, पछि हामीले देखाउने हो त्यहाँ यस्तो के बोलिरहेको।
हजुर,
सर, जस्तो यो नागरिकताको विषय चाहिँ असाध्यै सेन्सिटिभ विषय हो, तपाईँ असाध्यै राष्ट्रवादी नेताको रूपमा चाहिँ चिन्नु भएको छ।
सेन्सिटिभ विषय हो,
यो दोहोरो नागरिकता, दोहोरो पासपोर्टले गर्दा चाहिँ नि देशै नरहने खतरा रहँदैन त सर?
त्यस्तो हुँदैन,
यो केसले धेरै मान्छे अहिले जेलमा पनि छ।
त्यस्तो हुँदैन। म त भन्छु नेपालीलाई देशै नछोड्नु भन्छु।
उता पनि भोटिङ राइट, यता पनि भोटिङ राइट
अब यहाँ यो सबै प्रबन्ध सुन्नु न, सबै प्रबन्ध हामीले चाहिँ देश नछोड्नु भनेर गरे हो, देश नछोड्नु भने हो। तर बाध्यता भयो नि त होइन। एउटा विषय, एउटा मान्छे होइन, त्यो अब उसको कुरालाई मैले सामान्य हिसाबबाट बुझाउन चाहेँ। अब जस्तै एउटा मान्छे घरमा भोकै बसिराख्नु परेको छ, उसको घरमा केही पनि छैन होइन, उसले छिमेकीकोमा खेताला जानै पर्छ क्या। चार माना भन्थ्यो पहिला होइन गाउँघरमा, अब त्यो त अहिले सब अहिलेको समय त बुझ्दैन के हो चार माना। दिनभरि काम गर्दा चार माना खेती होइन, चार माना अन्न लिएर आउँथ्यो क्या खेताला होइन, चार माना अन्न लिन गएको होइन। यही देशमा हामीले चाहिँ उत्पादन निर्माण, यही देशमा हाम्रो चाहिँ बाँच्न सक्ने वातावरण हामीले क्रिएट गरौँ न।
उद्योग धन्दा
त्यस पछाडि को बाध्य भएर तपाईँको चाहिँ अहिले मलेसियामा कुटाइ खाँदै काम गर्थ्यो होला त होइन। त्यो कुरा छ, त्यसले गर्दा त्यो वातावरण हामी बनाउँछौँ। तर मैले तपाईँलाई भने
संविधान विषय, निर्वाचन प्रणालीको विषय र संवैधानिक आयोगको विषयमा म थोरै प्रश्न गर्न चाहन्छु।
हजुर
त्यति बेला लगभग लगभग निर्वाचन ढिला आएको छैन, अझ प्रश्न भएन कि अरूले पनि बुझ्नु पऱ्यो, मैले बुझिरहेको छु तर प्रश्न भएन।
भन्यो पनि होला, तपाईँले ढिला आउनु। ए हजुर हजुर
पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरोहरू आयो, तपाईँहरू पनि निर्वाचनमा होमिरहनु भएको छ।
हो
भ्रष्टाचारको मूल जरो भनेको मैले बुझेको भनेको निर्वाचन प्रणाली हो जस्तो लाग्छ। अब यहाँनिर लगभग लगभग एउटा निर्वाचन क्षेत्रमा करोडौँ खर्च गर्नुपर्ने अवस्था हुन्छ। तपाईँ निर्वाचनमा होमिरहँदाखेरिको अवस्थामा व्यवस्थित गर्न सक्नुहुन्छ र यो निर्वाचन प्रणाली परिवर्तनका लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै हो जस्तो लाग्छ।
खर्च।
अर्को कुरा भनेको सङ्घीयताको विषयमा यति बेला पनि केही हिस्साहरू अझ यहाँको आदिवासी भूमिपुत्र मूलवासी भनाउँदाहरू चाहिँ आफ्नो पहिचानको आधारमा चाहिँ नाम हुनुपर्छ भनेर आन्दोलित अवस्थामा छ। प्रश्न नम्बर 1 नै कोसी हुनु हुँदैन भन्ने भइरहँदाखेरिको अवस्थामा यो 7वटा प्रदेशलाई अझ विस्तार गर्नुपर्छ भन्ने छ, यो तपाईँको स्पष्ट आएको छैन। अर्को भएको एउटा व्यक्तिले खरिदार उत्तीर्ण गर्नको लागि 10 महिनासम्म 10 वर्षसम्म घुँडा पर्ने हुन्छ। आयोग जस्ता जहाँ चाहिँ न्यायाधिकारहरू पनि सबैजना आयो, पार्टीको न्यायाधीशहरू भएको कारणले गर्दाखेरि न्याय मिलिरहेको अवस्था छ। यो अलिकति परिवर्तन गर्नु छ, यो स्पष्ट आयो। यो तिनवटा कुरा पारिदिनुहोस् न तपाईँ।
अब सबैभन्दा पहिला त तपाईँले खर्च भन्नुभयो होइन, खर्च त हेर्नुहोस्, हामी त्यस्तो करोडौँ खर्च गरेर हामी चुनाव लड्ने भन्ने कुराकै बर्खिलाफ हो होइन। त्यसको बर्खिलाफ हाम्रो क्रान्ति, हाम्रो यो अभियान भनेकै तपाईँको चाहिँ नि फजुल खर्च विरुद्धको हो। फजुल खर्चबाट भ्रष्टाचार सुरु हुन्छ तपाईँले भन्नु खोज्नु भएको थियो होइन। जस्तै केसम्म सुनियो भन्दाखेरि टिकटै पाउनका लागि पैसा दिनुपर्छ। जस्तै मैले भोलि उहाँलाई टिकट दिँदाखेरि उहाँबाट मैले पैसा लिएँ भने त अरू र ममा के फरक भएर यो यत्रो गरेको त जिरोसँग, जस्तै अङ्कलाई नि होइन, जति नै अङ्क लेखे पनि जिरोसँग गुणा गरिदियो के हुन्छ है। अङ्कले यति धेरै अङ्क लेख्यो अनि लास्टमा मल्टिप्लाई बाई जिरो भनेपछि एन्सर जिरो आउँछ नि, जिरो हुन्छ। त्यसले गर्दाखेरि हामी त्यो खालको पैसाको चलखेल, यता हेराफेरी, ब्रिफकेसको कुरा भन्ने कुराहरू हुँदैन होइन। त्यसकै विरुद्धमा लडेर यत्रो वर्षमा आएको छु भनिसकेपछि मैले नै बनाएको यो, यसको जन्मदाता मै हो होइन। हरेक कुरा चाहिँ मैले चाहिँ गरिरहेको छ यहाँ। भोलिको दिनमा म सबैजनालाई पनि भन्न चाहन्छु है, सबैजनालाई सबै कालमा है, फेरि आजभन्दा तपाईँको 50 वर्ष, 60 वर्ष, 70 वर्ष पछाडि पनि श्रम संस्कृति निट एन्ड क्लिन बन्नुपर्छ। तपाईँ हामी रहे पनि नरहे पनि। त्यसो भएको कारणले गर्दाखेरि हामी यहाँ पैसाको चक्कु लड्दैनौँ। टिकटको लागि पैसा लाग्दैन, अब प्रचारका लागि अब तपाईँको चाहिँ सामान्य प्रचार पर्चा सर्चा अब चाहिँ छाप्ने प्रचार सामग्रीको लागि प्रेसले त्यति दिँदैन, त्यसले गर्दाखेरि त्यसको जो हामी गर्छौँ। तर हो त्यही नहोस् भनेर हामीले झन्डा पनि नबनाएको के छ। झन्डा मात्रै तपाईँको 1 करोडको बनाउनुपर्छ, 5 करोडको बनाउनुपर्छ होला अब देशभर होइन। अनि 5-5 करोड तपाईँको चाहिँ खर्च त्यो कपडा च्यातेर होइन, तपाईँको चाहिँ बिना पोसाकको फाटेको लुगा लगाएर विद्यार्थी स्कुल गइराखेको देशमा त्यो गर्न चाहिँ वाञ्छनीय हुँदैन भन्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो करोडौँ रुपियाँ खर्च गर्ने मैले सोचेको छैन, मसँग छैन पनि, म त गर्दिनँ पनि होइन। हामी जसरी यो चलिरहेको छौँ सबै सहयोगले चलिरहेको छ होइन। कोहीले जस्तै तपाईँको छैन ल म गाडी स्पोन्सर गरिदिन्छु, कहिले म ब्यानर स्पोन्सर गरिदिन्छु भनेर चलिरहेको छ। र यो यसरी नै यही शैलीमा जान्छ, किनभने यो श्रम संस्कृति भनेको हर्क साम्पाङको कम्पनी होइन, होइन। यो तपाईँ पत्रकार भइन्जेल मात्रै, तपाईँ पनि पत्रकार छोड्नुभयो भने म आज पत्रकार गर्दिनँ भन्नु भने तपाईँको पनि हो। यो पत्रकार होइन, शिक्षक कर्मचारीलाई चाहिँ नल्याउँ भनेको छौँ हामीले, किनभने त्यसले पास गरेर धेरै मैले दुःख पाएँ, देशले दुःख पायो, न्याय पाएन होइन, प्रशासन राम्रो चलेन, घुसखोरी भयो, त्यसले गर्दाखेरि यो चिज हो। र मैले यसरी भ्रष्टाचार सम्बन्धी चाहिँ मैले उत्तर दिएँ। अब अर्को तपाईँको के छ भने सङ्घीयताको बारेमा होइन, मैले अघि यो लेखिसकेका छौँ। हामी तपाईँको चाहिँ नि एकात्मक भन्दा सङ्घात्मक राज्य प्रणालीको पक्षधर हो। भएको कारणले गर्दाखेरि जुन संरचना छ त्यो संरचनालाई नै केही माग अनुसार, केही आवश्यकता अनुसार संशोधन गर्दै अगाडि बढ्छौँ है। र जहाँसम्म तपाईँको चाहिँ नि यो के भन्छ अरे, तपाईँको चाहिँ नि यो भ्रष्टाचार होइन, भ्रष्ट सबै चाहिँ आयोगहरू भन्ने कुराहरू आयो, त्यसको बारेमा हामीले चाहिँ त्यही हो होइन, भ्रष्टाचार विरुद्धको नीतिहरू अप्नाएका छौँ। अब ती जुन आयोगहरू रहन्छन् होइन, ती आयोगहरूलाई तपाईँको चाहिँ राख्ने नराख्ने भन्नु खोजेको मैले हो।
आयोगलाई राख्न नराख्ने भन्दा पनि अब एउटा व्यक्तिले खजारको लागि चाहिँ घुँडा धसेर पढ्नुपर्ने हुन्छ, तर अब प्रधान न्यायाधीश बन्नलाई चाहिँ पार्टीको घुँडा धस्दा हुने रहेछ क्या, पढ्नु पर्यो।
त्यस्तो गरिँदैन, त्यो राजनीतिक नीति गरिँदैन, राजनीतिक नीति गरिँदैन, राजनीतिक नीति गरिँदैन।
यो
राजनीतिक नीति अब जस्तै म सरकारमा गएँ र मेरो फल्ना यस्तो भनेर हामीले टिके चलन हुन्छ, टिके चलन है। त्यो चिज
मैले
यो होइन भने त्यो सार संक्षेपमा आएको छ होइन, त्यसले गर्दाखेरि
एउटा
त्यसपछि।
भारतीय सरकारमा पेन्सन प्राप्त भएको शुद्ध यमबहादुर राई अनि हजुरको अहिलेको घोषणा पत्र सुन्दै गर्दा र अहिलेको सरकार र भोलि आउने सरकारको नीतिमा चाहिँ मैले के क्वेसन गरेँ भन्दाखेरि अब त्रिपक्षीय सन्धिअनुसार ब्रिटिस, नेपाल र इन्डिया सरकारको त्रिपक्षीय सन्धिअनुसार अहिलेसम्ममा हाम्रो नेपाली युवाहरू एउटा रोजगारको रूपमा र एउटा के अरे सरकारले अनुमति दिएअनुसार हामी तिनै सेनामा भर्ती भइरहेको अवस्था हो र हामीले त्यहाँ रोजगारी पाइरहेको अवस्थामा अब अहिलेको विगतको सरकारले हामीलाई भारतीय सेनामा भर्ती हुनुबाट वञ्चित गराएको 3 वर्ष, 3.5 वर्ष, 4 वर्ष भयो र यो सरकारको नीति र सरकारका त्रिपक्षीय सन्धि अनुसार हो भने किन हाम्रो नेपाल सरकारले इन्डियामा भर्ती बन्द गरिदियो?
है हामी पत्रकार सम्मेलनमा छौँ क्या,
एउटा त्यो मेरो क्वेसन। र आउने सरकार भोलि गएर हाम्रो तपाईँले घोषणा गरेको पार्टीले सरकार बनायो भने यसमा तपाईँको धारणा के छ?
बुझ्नुहुन्न।
यदि निरन्तर।